नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 5192 076 टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा टिपाउन सक्नुहुनेछ। अब लागौं आजको विषयवस्तुतर्फ। रोजगारीका लागि विदेशिएका नेपालीले पठाएको रेमिटेन्सले फेरि नयाँ कीर्तिमान बनाएको छ। राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको मासिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्रै 1 खर्ब 65 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको छ। मासिक रूपमा तुलना गर्दा वैशाखमा भित्रिएको रेमिटेन्स हालसम्मकै सबैभन्दा बढी हो। यस्तै राष्ट्र बैंकको पछिल्लो 10 महिनाको तथ्याङ्क अनुसार मुलुकको अर्थतन्त्र बाहिरबाट राम्रो देखिए पनि आन्तरिक अर्थतन्त्र चलायमान हुन सकेको छैन। यिनै विषयमा आज हामी केन्द्रित रहेर अर्थविद प्राध्यापक डाक्टर रेशम थापासँग संवाद गर्दैछौँ। हामीसँगको संवादका लागि डाक्टर थापा हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर थापा नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
मैले पृष्ठभूमिमा थोरै जानकारी गराएँ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मासिक प्रतिवेदन अनुसार रेमिटेन्स निरन्तर बढिरहेको छ। पछिल्लो समय रेमिटेन्स आप्रवाह निरन्तर बढिरहेको अवस्था छ। यसको प्रमुख कारणहरू के के हुन्?
यसको प्रमुख कारण अलि लामो समयलाई हेर्ने हो भने नेपाली समाज एउटा लाउरे परम्परा अथवा विदेशमा काम गर्ने परम्परा आजको होइन, गत 200 वर्षभन्दा बढीदेखि विदेशमा काम गर्ने परम्परा आयो। अब यसलाई परम्परा भन्दा पनि हामीले सत्ता सञ्चालन गर्दाखेरि चाहिँ हामीसँग भएको मानव संसाधनलाई तयार पार्ने हिसाबले कस्तो खालको मानव संसाधन हामीलाई चाहिन्छ र कुन कुन सङ्ख्यामा चाहिन्छ भन्ने एउटा तयारीको हिसाबले र त्यसपछि उपलब्ध मानव संसाधनलाई प्रयोग गर्ने हिसाबले पनि कहाँनिर प्रयोग गर्न हामी ध्यान नदिएको कारणले यो मानव संसाधन यो विश्व व्यापारीकरण र विश्व ध्रुवीकरण एउटा प्रकारको भइरहेको छ। त्यो कारणले बाहिर जान बाध्य भयो, नेपाली चाहिँ विदेश गएर कमाउन बाध्य भयो। यो चाहिँ नीतिगत फेलर नै हो। लामो समयमा लङ टर्ममा हामी नीतिगत रूपमा हामी फेल भयौँ कि हामीले लगानी गरेको कमसेकम शिक्षा र स्वास्थ्यमा गरेको लगानीको उत्पादन हामीले नलिएर त्यसको प्रतिफल विदेशमा कसैले लिनुभयो। एक प्रकारले भन्यो भने रेमिटेन्स के हो भन्दा विदेशमा काम गरेको लाउरेले ल्याएको पेन्सन जे हो त्यस्तै हो। त्यो चाहिँ यसले गर्ने आर्थिक गतिविधि र यसले गर्ने आर्थिक रूपमा गर्ने आर्थिक सिर्जना कन्ट्रिब्युसन जति फरेन सोइलमा गर्यो, विदेशमा गर्यो र त्यसले नेपालमा चाहिँ पेन्सन आएर खाना भने जस्तो मात्रै हुने भयो। त्यो कारण अर्थतन्त्रको एउटा कुनै बेला गाँसबास कपासको हिसाबले यो नराम्रो भन्न मिल्दैन, गाँसबास कपासको हिसाबले नेपाली आम जनसमुदायलाई यसले सहयोग पनि गर्यो। तर लामो समय 5, 10, 20 वर्षको हिसाब किताब गरेर हेर्ने हो भनेदेखि यो डरलाग्दो खाडल भयो अर्थतन्त्रमा।
अनि जसरी यो रेमिटेन्स बढिरहेको छ, यो रेमिटेन्सको वृद्धिलाई चाहिँ दिगो मान्न सकिन्छ?
एउटा त यो रेमिटेन्स वृद्धि भयो भनेर हामीले खुसी मान्न हुँदैन। यसले कहीँ न कहीँ सहयोग चाहिँ गर्यो। अर्थतन्त्र ठिकसँग नचलिरहेको बेलामा घर परिवारमा, राज्यलाई होइन, घर परिवारमा जो जो घरका व्यक्तिहरू विदेशबाट काम गर्नुभएको छ उहाँको परिवारको घरमा पैसा आएर उहाँहरूको रोजीरोटी चल्यो। तर यसलाई चाहिँ रेमिटेन्स बढ्यो भन्नु चाहिँ हामीले खुसी हुनु भन्दा पनि दुखी हुनुपर्ने कुरा हो यो चाहिँ।
रेमिटेन्सको वृद्धि अब जसरी गत वैशाखमा हालसम्मकै उच्च चाहिँ नयाँ रेकर्डै कायम गरेको छ रेमिटेन्स आप्रवाहमा। हाल यो वैदेशिक रोजगारीको प्रवृत्तिले चाहिँ भविष्यमा रेमिटेन्स प्रवाहमा के कस्तो असर पर्न सक्छ?
अब रेमिटेन्स प्रवाहमा त अब पक्कै पनि बढ्दै बढ्दै जाने होला। यस्तो तुलनात्मक रूपमा एउटा अङ्कमा चाहिँ यति खर्ब यति अर्ब ल्यायो भन्नुभन्दा पनि हामीले नाप्दा कसरी नाप्छौँ भन्दा एउटा जिडिपीलाई एउटा आधार मानेर जिडिपीको साइजमा नाप्ने हो भने यो 25-26% जति भयो है भन्ने हो। ठ्याक्कै जिडिपीमा आएर जोडिने होइन। योभन्दा अगाडिसम्म गत 6 महिनाको कुराभन्दा अगाडिको कुरा सोच्ने हो, छलफल गर्ने हो, डाटा हेर्ने हो भनेदेखि रेमिटेन्सले के भएको थियो भन्दा चाहिँ आयात गर्न सहयोग गर्यो अनि निर्यातजन्य वस्तुहरू उत्पादन गर्न अलिकति महँगो बनायो रेमिटेन्सकै कारणले। अनि त्यही भएर निर्यातमा चाहिँ यसले अप्ठ्यारो अप्ठ्यारो पारिरहने तर आयातमा यसले सजिलो सजिलो पारिरहने हुनाले हाम्रो अर्थतन्त्रमा यो मूल्य वृद्धिको चाप दिइरहेको थियो कि यसले चाहिँ। त्यो कारणले अर्थतन्त्र त फेरि आयात गरेर गरिएका आर्थिक क्रियाकलाप पनि अर्थतन्त्रकै क्रियाकलापहरू हुन्। यो क्रियाकलापहरूले गर्दाखेरि चाहिँ मूल्यमा माथि चाप परिरहेको थियो। तर लगभग 6 महिना जति भइसक्यो हाम्रो अर्थतन्त्रमा जिडिपी ग्रोथ बरु 4% वरिपरि रहिरह्यो, तर इन्फ्लेसन तल आएर 3, 3.5 थियो, यसपटक 2.77 अथवा 2.77% इन्फ्लेसन छ यो महिना। भनेपछि कतै यसले हाम्रो आर्थिक वृद्धिको स्रोत सरकारी खर्च, गभर्मेन्ट एक्सपेन्डिचर, सरकारी खर्च र त्योसँग अरू अरू कुनै आर्थिक गतिविधिसँग भन्दा पनि यो चाहिँ सरकारी खर्च र यो फाइनेन्सियल स्पेकुलेसन भन्छौँ जुन हामी पैसाकै आधारमा पैसाको खेती गर्ने जुन चलन नेपालमा आयो, यो कारणले वृद्धि चाहिँ 4 वरिपरि पुग्यो। तर आर्थिक गतिविधि चलायमान भएर नभएको कारणले यो इन्फ्लेसन चाहिँ अथवा मूल्य वृद्धि चाहिँ कम हुनु पनि राम्रो होइन कि भनेको कहीँ न कहीँ गलत सङ्केत गरिराखेको छ कि तपाईँले 10 महिनामा आफ्नो बर्कतले कमाएर राज्यले खर्च गरेको 9 अरब खर्ब, तर गत 10 महिनामा रेमिट्यान्सको रूपमा यो देशमा पैसा आएको 13.5 खर्ब। यहाँ विचार गर्नुहोस् त, हामीले योजना नबनाइकन सरकारी संयन्त्र बिना व्यक्ति व्यक्तिले घर घरमा खर्च गर्ने पैसा 13.5 खर्ब, तर राज्यले योजनाबद्ध तरिकाले यत्रो राज्य संयन्त्र लागेर पैसा उठाएर खर्च गरेको अहिले 10 महिनाको हेर्दाखेरि 11.5 खर्ब जति चाहिँ उठ्यो गभर्मेन्ट एक्सपेन्स खर्च भएको देखिन्छ।
हजुर, 13 खर्ब।
त्यसमा फेरि हामीले आफ्नो बर्कतले उठाएको 9 मात्रै, तपाईँ 9 रुपियाँ आफूले उठाउनुभयो यत्रो राज्य संयन्त्रले, फेरि 11.5 रुपियाँ खर्च गर्नुभयो र त्यो संरचनाभन्दा बाहिर अर्थतन्त्रमा 13.5 खर्ब जति चाहिँ चलखेल भयो, आर्थिक चलखेल भयो। भनेपछि यो रेमिट्यान्सको कारणले यो अर्थतन्त्र जसरी चलायमान हुनुपर्ने त्यो मूल नीति बजेटसँग सम्बन्धित जुन वित्त नीति र राष्ट्र ब्याङ्कसँग सम्बन्धित जुन मौद्रिक नीति छ, यो मूल आर्थिक नीतिको संरचनाभित्रभन्दा बाहिर आर्थिक गतिविधि ठुलो छ। त्यो कारणले यो अर्थतन्त्र ठिक दिशामा डोर्याउने नडोर्याउने भन्ने कुरा जुन नीतिगत संरचना हुन्छ, नीतिगत संरचनाभन्दा अर्थतन्त्र बाहिर छ। यो डरलाग्दो कुरा हो। यो चाहिँ
हजुर, हामीले अब यो रेमिटेन्स वृद्धिको कुरा गरिरहँदाखेरि सरसर्ती हेर्दाखेरि पनि नेपालको अर्थतन्त्र रेमिटेन्समै अत्यधिक निर्भर भएको देखिन्छ। यो निर्भरता दीर्घकालीन रूपमा चाहिँ कतिको दिगो छ?
दिगो हुँदैन, कहिले पनि यो दिगो हुँदैन। कुनै पनि संसारमा यस्तो उदाहरण छैन कि विप्रेषणमा आधारित भएर कुनै देश बन्यो भन्ने कुरा उदाहरण छैन। कहीँ देशमा जनयुद्ध अथवा गृहयुद्ध अथवा कुनै प्राकृतिक प्रकोप आएको बेलामा देशले केही पनि गर्न नसकेको बेलामा केही न केही वैकल्पिक रूपमा छोटो समयको लागि अलिअलि विदेशमा काम गरेर ती अर्थतन्त्रहरू बाँचेको मात्रै, धिकिर धिकिर बाँचेको मात्रै, एकदमै प्रगति गरेको छैन। फिलिपिन्स, अलिकति श्रीलङ्का पनि, कहिले कहिले बङ्गलादेश पनि हो। त्यो कारणले रेमिटेन्सकै कारणले अथवा विप्रेषणबाट आउने पैसाकै कारणले देश बनेको कहीँ पनि उदाहरण छैन। बरु के हुन्छ भन्दा यसरी एउटा क्षेत्रमा मात्रै लागिरह्यो भने हाम्रो संसारमा यो अर्थ विकासको दृष्टिकोणमा के उदाहरण भनिन्छ भन्दा चाहिँ जसरी एउटै क्षेत्रमा मात्रै, एउटै क्षेत्र जो चाहिँ आफ्नो बसमा नभएको क्षेत्रमा चाहिँ समग्र अर्थतन्त्र चाहिँ धानिन थाल्यो भनेदेखि जसरी बनाना रिपब्लिक भनेर साउथ अमेरिकन, सेन्ट्रल अमेरिकन देशहरू चाहिँ एउटा मात्रै उत्पादनमा आधारित हुँदा चाहिँ विदेशका कुनै एउटा कम्पनी अथवा एउटा देशको मा आश्रित भएको हुनाले देशको अर्थ राजनीति नै कोल्याप्स भएको थियो। त्यस्तै गरी हामी बिस्तारै बिस्तारै चाहिँ यो रेमिटेन्स रिपब्लिक, अब नेपालीमा भन्दाखेरि चाहिँ यो विप्रेषणको जालोमा हामी यसरी फसिसकेको छौँ। मैले भन्नुपर्दा रेमिटेन्स रिपब्लिक भन्छु, यसरी फसिसकेको छौँ कि यो हाम्रो चाहिँ आयातलाई सजिलो बनाइरहेछ, निर्यातलाई महँगो बनाइरहेछ। यही रेमिटेन्सबाट व्यक्तिका एकाउन्टमा आएको पैसाले यानि अर्थ ब्याङ्क चलायमान हुँदै हुँदै राष्ट्रिय ढुकुटीमा चाहिँ विदेशी मुद्रा, जसरी हाम्रो नीतिले 7 महिनालाई पुग्ने वस्तु तथा सेवा आयात गर्न पुग्ने पैसा अथवा विदेशी पैसा भए पुग्नेमा अब 14-15 महिनालाई पुग्ने, अझै अत्यावश्यक वस्तुहरू त 18-19 महिनालाई पुग्ने गरी लगभग 1.5 वर्षसम्म सरकार कानमा तेल हालेर बसे पनि हुने भन्ने खालको जुन अङ्कहरू देखिन्छ राष्ट्र ब्याङ्कले अस्ति निकालेको डेटामा, यो यसलाई नै भन्न सकिन्छ कि र रेमिट्यान्सको एउटा दुष्चक्रमा हामी फसिसक्यौँ।
हजुर
त्यति मात्रै होइन, रेमिट्यान्सको एउटा यो सोलो डोलो म्याक्रो इकोनोमिक कुरा भयो। रेमिट्यान्सले त के गर्यो भन्दा चाहिँ यो हुँदा हुँदा बिस्तारै बिस्तारै यो देशका कुनै पनि गैर कानुनी कामहरू पनि सबै रेमिट्यान्ससँग सम्बन्धित छ नि त। हामीले रेमिट्यान्स हेर्दाखेरि 9 अर्ब, 10 अर्ब, 13 अर्ब भनेर हुँदैन। यहाँ भएका फ्री भिजासँग सम्बन्धित सारा सारा घोटाला काण्ड पनि रेमिट्यान्ससँग सम्बन्धित छन्। यो देशमा हुने अरू आर्थिक गतिविधिका अपचलनका कुरादेखि घटना दुर्घटनादेखि सबै सबै कुरा चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित हुन थाल्यो भनेपछि त रेमिट्यान्ससँग सम्बन्धित हुन थाल्यो र बिस्तारै बिस्तारै स्टेट नै रेमिट्यान्सकै कारणले भित्र पनि रेमिट्यान्ससँग सम्बन्धित अवयवहरू अनगभर्नेबल हुँदै जाने र बाहिरबाट आएको पैसा पनि कुनै दिन उदाहरणको लागि कुनै हाम्रो सबसे बढी तिनवटा देशमा सबसे बढी मान्छे गएर काम गरेर पैसा पठाएका छन्, मलेसिया, साउदी अरब र दुबई। ती तिनवटा देश एक प्रकारले एउटा धार्मिक र एउटै आर्थिक चालचलनका देशहरू हुन्। त्यहाँ समस्या आएर ती मान्छेहरू एकैचोटि फर्किने स्थिति आयो भने त यो देश त एक प्रकारले भन्यो भने त कायापलट हुन्छ नि त नेगेटिभली हो। यसरी हेर्दा हामी रेमिट्यान्समा यति धेरै डिपेन्डेन्ट भयौँ कि हामीले यसरी छोडिदियौँ कि हामीले बनाएको शिक्षाले विदेश जा भन्छ, हामीले बनाएको स्वास्थ्य परम्पराले अथवा सिस्टमले विदेश जा भन्छ, हाम्रो सरकारहरूले बनाएको नीतिहरूले विदेश जा भन्छ। यो देशमा अब गत 10 वर्षदेखि त सबैभन्दा राम्रो विद्यार्थी पनि विदेश जाने हो, सबैभन्दा खराब विद्यार्थी पनि विदेश जाने हो, नजान्ने पनि, सबैभन्दा धनी मान्छे पनि विदेश जाने हो, सबैभन्दा गरिब मान्छे पनि विदेश जाने हो, सबैभन्दा राम्रो पत्रकार पनि विदेश जाने हो, सबैभन्दा काम गर्न नसकेको असफलवाला पत्रकार पनि विदेश जाने हो। भनेपछि पहिला सुरुवात चाहिँ केही गर्न आफ्नो अवस्था नभएपछि, गरिब भएपछि, मार्जिनमा परेपछि रोजी रोजीको लागि चाहिँ इन्डिया जाने अथवा बिस्तारै बिस्तारै मलेसिया जाने, हुँदै हुँदै हामी बाहिर चाहिँ बाध्यताले गयौँ। अहिले बाध्यताले भन्दा पनि रहरले पनि विदेश जाने भनेर जसरी चाहिँ हामीले स्थापित गऱ्यौँ। यो मूल कुरो चाहिँ राजनीतिक पार्टीहरू, राजनीतिको नीति र त्यसपछि हामीले बनाएका केही राजनीतिक पार्टीले रिफ्लेक्ट गरेका नीतिहरूमा चेन्ज नगर्ने हो भने जिडिपीको 25% छ भने अब अर्को वर्ष
यो भनेपछि सरकारले युवा जनशक्ति पलायन, हजुर डाक्टर साहब, जस्तै अब सरकारले चाहिँ युवा जनशक्ति पलायनलाई रोक्नको लागि कुनै पहल चाहिँ नलिएको नगरेको देखियो।
सिरियसली सोचेकै देखिँदैन कि म मुखले भन्ने, तपाईँ भन्नुहोस् न, ठ्याक्कै नाम त म अलि लिन चाहन्न तपाईँको रेडियोमा, होइन भने एउटा श्रम मन्त्री जसले कुनै एउटा अमुक सानो देशमा गएर श्रम स्वीकृतिको बारेमा 2000 जना 3000 जना जाने गरी श्रम स्वीकृति गर्यो भने त्यो मन्त्री सफल मन्त्रीमा दरिन्छ।
हजुर
त्यो मन्त्रीले आजीवन चुनाव जित्छ र त्यो मन्त्रीले आफ्नो पार्टीमा पनि भाइटल पोजिसनको चुनाव जित्छ भने यो हामीले त के गरिरहेको छौँ भन्दा जसले तपाईँले लगानी गरेको, शिक्षा र स्वास्थ्यमा लगानी गरेको, शासन प्रशासनमा लगानी गरेको यङ मेन पावरलाई विदेश बेच्न जसले एग्रिमेन्ट गर्छ त्यो मान्छे राजनीतिमा र त्यो मान्छे सार्वजनिक वृत्तमा चाहिँ सम्मानित हुन्छ भनेदेखि त हाम्रो समाजले त त्यो रोक्नेतिर सोचेन नि त।
हजुर, अब युवालाई स्वदेशमै रोजगारी दिलाउने भन्दा पनि युवालाई चाहिँ विदेश पठाउने विषयमा, श्रम सम्झौता गर्ने विषयमा चाहिँ अब मन्त्रीहरू लागेको देखिन्छ।
बढी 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 त्यसमा लगाव बढी देखियो र यो एकदम छोटो समयमा हुने कुरा थिएन, लामो समयमा विचारले गर्नुपर्ने थियो। जुन तरिकाले राज्यले शिक्षा र स्वास्थ्यमा लगानी गरेर एउटा परिवारको अथवा प्यारेन्ट्सको जिन्दगीको सबसे ठुलो कमाई र सबसे बढी लगानी जब शिक्षा र स्वास्थ्यमा पर्छ भने राज्यसँग एउटा नैतिक बल के हुँदैन भन्दा तेरो बच्चा नेपालमा राख, देशमा राख अथवा तेरो बच्चालाई यता गर उता गर भन्ने नैतिक आधार धरातल अहिले लगभग लगभग बहुदल आएपछिको पनि भन्न सकिन्छ। अझै भन्दा त गणतन्त्र आएपछिको सत्ता सञ्चालन गर्ने सत्ता ताबेदारीहरूको चाहिँ नैतिक धरातल के छैन भन्दा तिम्रो बच्चा यो देशमै राख भन्ने कुरा नैतिक धरातलै छैन। किन भन्दा एउटा व्यक्तिलाई, एउटा परिवारलाई सारा शिक्षाको र स्वास्थ्यको जिम्मा जो जिन्दगीको कमाइको अथवा त्यो घर परिवारको मूल कमाइ हो त्यही शिक्षामा लगानी गर्ने र तपाईँले पढाएको शिक्षा, तपाईँले गरेको उपचार, तपाईँलाई लाग्ने रोग अनि तपाईँले विद्यालयमा प्रयोग गर्ने चिजबिज सबै सबै विदेश ओरिएन्टेड भएपछि अनि मान्छे यहाँ बस्छ त बस्दैन। त्यो कारणले अलि लामो समय सोचेर गर्नुपर्ने छ अरू फरक ठाउँमा। जसरी हामी सङ्घीयतामा गएपछि स्थानीय सरकारलाई प्रमोट गरेर स्थानीय सरकारबाट केही पोजिटिभ भाइब क्रिएट गर्नुपर्ने ठाउँमा स्थानीय सरकारहरूलाई पनि हामीले बिस्तारै बिस्तारै गर्ने, हाम्रो एउटा टुक्रा टुक्री पुरानो हिसाबले भन्यो भने एउटा हामीलाई वडा कार्यालय पुरानो भने गऱ्यौँ, तर होइन नि त, अहिले त हामीसँग त सरकार छ स्थानीय लेभलमा पनि। त्यो कारणले भएको साधन स्रोत प्रयोग गर्दै कमसेकम एकैचोटि गर्न सकिने थिएन, तर राजनीतिक पार्टीको घोषणापत्र, उनीहरूको चुनावी घोषणापत्र र सत्तामा गइसकेपछिको नीति तथा कार्यक्रममा यो वर्ष जसरी पनि हामी 25% जिडिपीको बराबरको रेमिटेन्स आएको थियो भने यो वर्षमा हामी चाहिँ 1% घटाउँछौँ, 24% भन्ने खालको कमिटमेन्ट नगरिकन हामी एउटा भड्खारोमा पछि छिरिसक्यौँ, हामी डरलाग्दो कालो गुफातिर छिरिसक्यौँ।
यो घोषणापत्रमा त सुन्दाखेरि अलिकति राम्रो लाग्ने चाहिँ विषयहरू समेटिन्छन्, फेरि उहाँहरूको पछि चाहिँ अब यो रोजगारी कसरी बढाउने भन्नेमा चाहिँ सरकारले चाहिँ गम्भीर रूपमा संवेदनशील नदेखिएको देखियो। अब यो अघि तपाईँले भन्नुभयो कि यो जस्तै रेमिटेन्समा निर्भर अर्थतन्त्र दिगो हुँदैन भनिरहँदाखेरि रेमिटेन्सको दीर्घकालीन निर्भरताले नेपालको अर्थतन्त्रमा चाहिँ कस्तो जोखिमहरू निम्त्याउन सक्छ?
यसलाई चाहिँ सोलो डोलोमा एउटा चाहिँ यसले आम मान्छेले नदेख्ने, आम मान्छेले नबुझ्ने तर एकदम महत्त्वपूर्ण कुरा के यही गर्छ भन्दा चाहिँ पैसा आउँदा विदेशबाट आएको पैसा सरकारको खातामा जाँदैन, त्यही भएर जिडिपीमा राष्ट्रिय आयमा प्रत्यक्ष यो जोडिँदैन, कुल गार्हस्थ्य उत्पादनमा जोडिँदैन। तर यो कहाँ जोडिन्छ त? यो चाहिँ व्यक्तिको अकाउन्टमा आएर सिस्टममा चलायमान भएर त्यसपछि ब्याङ्किङ सिस्टममा गएर अनि मात्रै गएर राज्यको अकाउन्टमा जान्छ यो चाहिँ।
तर नेपालीको जीवनस्तर र गरिबी निवारणमा त यसले राम्रो भूमिका निर्वाह गरेको छ नि, होइन?
होइन, त्यसलाई चाहिँ गरिबी निवारणको आफ्नै तौर तरिका होला होइन। गरिबी निवारण भनेर बाउ बिनाको घर, आमा बिनाको घर, अनि फेरि जबरजस्त माइग्रेसन, अनि तपाईँले बनाएका शिक्षा स्वास्थ्यको लगानी बाटोघाटो गाउँमा, त्यो छोडेर सहरमा आएको मान्छे नगनिकन मान्छेको टाउको गनेर यति पैसा आयो भनेर नेपालको गरिबी घट्यो भन्नु चाहिँ कति उचित हो, त्यो मापनको तरिका होइन भने राज्यको प्रमुख लगानी बाटोघाटो, शिक्षा र स्वास्थ्य, गाउँ गाउँ डाँडा काँडा, अनि त्यो मेजर लगानी कृषि, त्यो छोडेर तपाईँको जनसङ्ख्याको लगभग लगभग 30% जति जनसङ्ख्या गत 10 वर्षमा सहरमा केन्द्रित भएर न सहरलाई सजिलो न गाउँलाई सजिलो र गाउँको गरिबीभन्दा सहरको गरिबी बढ्नु, अर्बन पोभर्टी हाम्रो मेजर इस्यु हो अहिले। भनेपछि त्यो सङ्ख्याको हिसाबले मैले माने किन बनाइयो, कसरी बनाइयो, त्यो एउटा स्ट्यान्डर्ड वर्ल्ड संसारभरि कम्पेयर गरेर बनाइयो होला, त्यो ठिक छ। तर गरिबी घटायो भन्दैमा त्यो गरिबी नापेको कुरालाई पनि हामीले बिर्सिनु भएन। कुन गरिबी घटाइयो भन्दा चाहिँ हामी यस्तो खाल्डोमा फस्यौँ कि बाटो गाउँमा बनायौँ, स्कुल गाउँमा बनायौँ, शिक्षा गाउँमा थियो सरकारी भनेको, सहरमा छैन। तपाईँले सारा स्कुल जाने बच्चा जति सहरमा थुप्राइदिनु भयो अनि सारा शिक्षा र स्वास्थ्यमा लगानी जिडिपीकै अहिले 10 वर्षभन्दा बढी चाहिँ शिक्षामा लगानी छ। स्वास्थ्य जोड्ने भने लगभग लगभग शिक्षा र स्वास्थ्य जोड्दाखेरि बाटोघाटो जोड्यो भने जिडिपीको 40-42% जति तपाईँ प्रत्येक वर्ष लगानी गर्नुहुन्छ गाउँठाउँमा, त्यसपछि मान्छे छैन भनेपछि त यो खालको गरिबी घटाइ के ठिक तरिकाको छ त? त्यो कारणले गरिबी घटायो भन्नुभन्दा पनि यो तरिका के हो भन्दा चाहिँ यो चाहिँ जनजीविका जुन लिभलीहुड एप्रोच भनिन्छ, घाँस बाँस कपास नभएको मान्छेले 2-4 वर्षको लागि घाँस बाँस जुटाउनु चाहिँ यसलाई मैले नकारिनँ, यो चाहिँ गजब कुरा हो।
हजुर।
यो चाहिँ माइक्रो इकोनोमिक एस्पेक्ट अथवा हाउस होल्ड तरिका हो, यो हाउस होल्ड एस्पेक्ट भनिन्छ। तर म्याक्रो इकोनोमिक अथवा सोलो डोलो राज्य सञ्चालनको हिसाबमा हेर्ने भने चाहिँ यो डरलाग्दो क्रोनिक रोग हो। यो चाहिँ
अब डाक्टर साहब, जस्तै हामीले रेमिटेन्स बढ्यो भनेर राष्ट्र बैङ्कले प्रतिवेदन निकालिरहँदा, सरकार त्यसैमा रमाइरहँदाखेरि यहाँभित्र लुकेका धेरै समस्याहरू पनि छन्। जस्तै वैदेशिक रोजगारीका कारण परिवार र समुदायमा देखिएका सामाजिक प्रभावहरू छन्। यो विषयमा चाहिँ सरकार चाहिँ गम्भीर देखिएको छैन। पारिवारिक विखण्डनका कुराहरू छन्, बालबालिकाका शिक्षाका कुराहरू छन्, उनीहरूका वृद्धि विकासका कुराहरू छन्। यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
यो चाहिँ ठिक तरिका होइन। यो चाहिँ हाम्रो सरकार सञ्चालन अहिलेको सत्ता मात्रै होइन, गत लामो समयदेखि हाम्रो सत्ता अत्यन्त रेन्ट सिकर हो। यो चाहिँ अब भाडा उठाउने, ट्याक्स उठाउने भनेको भाडा उठाउने नै हो, देश भाडा उठाउने मुठीभर लगभग लगभग म पनि त्यो वर्गमा पर्छु, लगभग लगभग 1,30,000,000 मध्ये 1 मिलियन मान्छे, 3 करोड मान्छे मध्ये लगभग लगभग 10 लाख जति मान्छेले चाहिँ सरकारी तलब सुविधा खाने, अनि बाँकी रहेको मान्छेलाई चाहिँ एउटा त्यो चाहिँ मेसिन मात्रै हो जिन्दगीमा जन्म, त्यसपछि अनि आफ्नै लगानीमा स्कुल कलेज पढ, अनि आफ्नै लगानीमा स्वास्थ्य बन, अनि त्यसपछि विदेश जाऊ, पैसा कमाएर आऊ, मऱ्यो भने तिमी, घाइते भयो भने तिमी, बिग्रियो भने तिमी, बिना प्यारेन्ट्स, बिना आमा बिना बाउको बच्चा बच्चीलाई हुने ट्रमा पनि सरकारलाई मतलब छैन। भनेपछि यो सजिलो बाटो सरकारलाई यो युवा विदेश गएपछि राजनीतिक रूपमा पनि अलि हल्लाखल्ला कम हुने भयो। त्यहीमाथि अहिले अचम्मको ट्रेन्ड राजनीतिक पार्टीहरूको फन्डिङको मेजर स्रोत विदेश बस्ने मान्छेहरूले आफ्ना आफ्ना तत्त कमिटी बनाएर त्यहाँबाट आउने चन्दा अथवा त्यहाँबाट आउने क्यास र काइन्ड, फोनदेखि लिएर ल्यापटपदेखि लिएर यी नेताहरूको चलेको घर घर त सबै विदेशबाट तिनीहरूले कमिटी गरेर पठाउँछन्।
हजुर
त्यो कारणले राज्यलाई, राज्य सञ्चालनलाई, यो औपचारिक र अनौपचारिक सत्ता सञ्चालनलाई यति गजबको अपर्च्युनिटी भयो। तर लामो समयमा यसले चाहिँ यो मैले भन्ने गर्छु रेमिट्यान्स रिपब्लिक भनेर यो नराम्रो भाषामा फस्छ। यति ढिलो भइसक्यो कि यसको बारेमा अलिक सिरियसली नसोच्ने भने ढिला भइसक्यो। यतिसम्म कि विदेशीबाट कमाएर पठाएको पैसा विभिन्न च्यानल बनाएर सेयरको दिने भनेदेखि लिएर विभिन्न बहानामा प्रोडक्टिभ सेक्टरमा च्यानल गर्छु भनेर सरकारले प्रयास नगरेका होइनन्। तर ती गरेका प्रयास यति फितला थिए कि विदेशमा गएको मान्छेको नाममा जुन राइट सेयर भनेर सेयर रिजर्भ गरिन्छ त्यसको पनि यहाँ काठमाडौँमा दलालहरू छन्, त्यो पनि फेरि घुमिफिरी काठमाडौँमा हुने दलालको हातमा पुग्यो भने एउटा चाहिँ काठमाडौँमा मान्छे फ्रीमा बाहिर पठाएर मान्छे बेचेर सरकारले गर्नुपर्ने, सरकारको यदि प्रमुख स्रोत हो राज्य यसैमा आधारित हो भनेदेखि त छुट्टै रेमिट्यान्सको त छुट्टै च्यानल हुनुपर्ने हो नि त मान्छे जानलाई, कि त वडालाई दिनुपर्ने हो यो सम्पूर्ण काम, कि भने राज्यले केन्द्रले गरे हुन्थ्यो। बिचमा सयौँ यो दलालहरू किन बनाएको, यो दलाल गरेर अर्को अर्थतन्त्र चलेको थियो, त्यो दलालबाट आउने पैसाले राजनीतिक पार्टीहरूमा चन्दा जान्छ। त्यो कारणले यो अँध्यारो सुरुङमा छिरिसक्यो यो रेमिट्यान्सको कारण नेपाली अर्थतन्त्र। अघि तपाईँले भन्नुभएको जस्तो सामान्य एउटा व्यक्तिको घर हेर्ने हो भने तपाईँको घर मेरो घर हुने भने त घर परिवारको एकजना मान्छे बाहिर गएर पैसा कमाएर ल्याउँदाखेरि हामीलाई दुःख परेको भएर दुःख परेको ठाउँमा अलिकति टालटुल गरेको त राम्रो भयो, त्यो चाहिँ यो चाहिँ जनजीविकाको हिसाबले चाहिँ नराम्रो भएन, कतिपय ठाउँमा राम्रो पनि प्रभाव देखिएको छ यसको। तर सोलो डोलो देशको हिसाब गर्ने भने यो देशको पक्षमा, राज्यको पक्षमा र राष्ट्रको पक्षमा छैन यो।
हजुर। अब जस्तै सरकारले अघि पनि कुरा उठ्यो, सरकारले चाहिँ यस वैदेशिक रोजगारलाई प्रवर्धन गरिरहेको छ होइन, नयाँ नयाँ मुलुकमा श्रम सम्झौता गरिरहेको छ, तर वैदेशिक रोजगारीमा जानेहरूलाई चाहिँ सुरक्षित रूपमा कसरी जाने, नठगिकन कसरी जाने भन्ने विषयमा त्यति गम्भीर देखिँदैन, वास्तै गरेको देखिँदैन। यो वैदेशिक रोजगारमा जाने कामदारहरूको सिप विकास र सुरक्षित आप्रवासनका लागि चाहिँ कस्ता नीतिहरू प्रभावकारी हुन सक्छन्?
अब यसमा चाहिँ यतातिर चाहिँ राज्य राज्य बिचको अग्रिमेन्ट भएर गएको भने एउटा कुरा हुनसक्छ।
तपाईँ विदेशको गैर प्रजातान्त्रिक नन डेमोक्रेटिक कन्ट्री जहाँ भएको फाइदा त्यहाँका मुठीभर मान्छेहरूले साउदी अरब र दुबईमा कमाएको पैसा त त्यहाँका 5-7 परिवारले मोज गर्ने हो नि त।
सरकार सरकारबीच जुन सम्झौता भएर गएका देशहरूमा पनि नेपालीहरू यहाँबाट जाने क्रममा ठगिएका घटनाहरू धेरै छन् होइन। जस्तै उदाहरणको लागि कोरिया लिन सक्छौँ, जापानलाई लिन सक्छौँ। ती देशमा जाने नेपालीहरू पनि यहीँ नेपालमै ठगिने गरेका छन् होइन। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ?
अब यसलाई चाहिँ अब अझै थप्छु म तपाईँको, जस्तै पहिला मलेसियामा 3 वर्ष गएपछि अरू जान पाइन्थेन, अहिले 5 वर्ष गएपछि सायद फेरि जान पाइँदैन। मलेसिया सरकारले नेपाली कामदारहरूलाई प्रत्येक महिना त्यहाँको 100 थियो पहिला, अहिले मैले रिभ्यू गरेको छैन, तर सर्टेन ठुलै अमाउन्ट ट्याक्स तिराउँछ, लेभी तिराउँछ। त्यो लेभी त्यो देशमा तिरेपछि ऊ फर्केर आएपछि डेमोक्रेटिक कन्ट्रिज, एडभान्स कन्ट्रिजहरू, इङ्ल्यान्ड लगायत केही देश हो भने उनीहरूले P45 केही फर्मसम भरेर ट्याक्स छुट लिएर फिर्ता लिएर आउन सक्ने सुविधा छ केही देशहरूमा। तर मलेसियामा एउटा गरिब नेपालीले के पनि बुझ्दैन उसले भन्दा उसले गएपछि उसको तलबाट सिस्टमेटिकली चाहिँ लेभी काटिएको छ 5 वर्षसम्म, 60 महिनासम्म। त्यो अमाउन्ट निकै ठुलो अमाउन्ट हो। त्यो अमाउन्ट आउँदाखेरि लिएर आउने सुविधा छैन। त्यति मात्रै होइन, त्यसपछि ऊ त्यहाँ जाने एप्लाई नै गर्न पाउँदैन। यस्ता खालका उदाहरण संसारमा धेरै छन्। नेपालीहरूले दुःख पाएको यति धेरै दुःख पायो कि जस्तै मिडल इस्टमा पनि, गल्फ कन्ट्रिजहरूको, GCC कन्ट्रिजहरूमा पनि सबैभन्दा औसतमा कम ज्याला पाउने नेपाली हुन्। तर केही साथीहरूले यहाँ मैले अघिल्लोचोटि यो आर्गुमेन्ट गर्दा क्या काउन्टर पनि गर्नुहुन्छ भन्दा नेपाली 10-20 लाख 50 लाख खानेहरू पनि छन्, भयङ्कर ठुला इन्जिनियर पनि छन् भने मैले माने त्यसलाई, नमस्ते स्यालुट छ तिनीहरूलाई। तर पनि औसतमा एउटा कम पैसा कमाउने र सबसे हाइएस्ट पैसा कमाउने बिचको औसत निकाल्ने हो भने मिडल इस्टमा सबभन्दा कम, बङ्गलादेशीभन्दा $50 कम, इन्डियनभन्दा $100 कम हाम्रो नेपालीले पैसा पाउँछ। त्यो कारणले कहिले कहिले के हुन्छ भन्दा संसारमा गडबड भयो, सबसे कम, सबसे कमजोर, सबसे खराब चाहिँ उत्पादन गर्ने ठाउँ, सबसे खराब काम गर्ने ठाउँमा त सस्तो लाने नै भए होइन। त्यो कारणले नेपालीले मौका पाए भनेर हेर्ने एउटा तरिका छ, त्यो ठिक तरिका हो जस्तो लाग्दैन मलाई। अर्को तरिकाले भने नेपालीले संसारभरिमा गएको औसत वेजमा सबभन्दा कममा काम गर्नुपर्ने बाध्यता छ। त्यहाँनिर चाहिँ हाम्रो राज्य संयन्त्रले आफ्नो उपस्थिति, यो हाम्रो डिप्लोमेटिक उपस्थिति देखेर कहिले कहिले सफ्ट पावर पनि हुन्छ, इन्डाइरेक्टली पनि त्यहाँ च्यानलहरू हुन सक्छन् नेपालीका। त्यो च्यानलबाट गएको कामदारलाई जुन तरिकाले त्यहाँ गएर अमानवीय व्यवहारदेखि लिएर बेचबिखन, पासपोर्ट लुकाउनेदेखि लिएर कम पैसा तिर्नेसम्मको जुन समस्या छ, ती समस्याहरूको बिचमा हाम्रो ध्यान चाहिँ पुगेको छैन। किन पुगेको छैन भन्दा चाहिँ यहाँ रहेका मेन पावर एजेन्टहरू, यी मेन पावर एजेन्टहरूले जहाँ फ्री भिजालाई पनि त बिचमा पैसा तिरेर पठाएको छन् नि त। त्यो कारणले यो मेन पावरमा हुने जुन दलाली छ, काठमाडौँको जग्गा जमिन पछिको प्रमुख व्यापार हो यो चाहिँ, यो कन्ट्रोल गर्नुपर्ने छ। यो मेन पावर व्यवसायलाई हामी भनिरहेको छौँ मान्छेको उतातिर दिएन लिएन भनिरहेको छौँ।
हजुर डाक्टर साहब, मैले हजुरलाई एकैछिन रोक्ने, हजुर डाक्टर साहब, हजुर मैले तपाईँलाई एकैछिन रोक्ने बेला भएको छ।
हजुर
हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि फेरि बाँकी प्रसङ्ग लिएर आउनेछौँ, श्रोताका जिज्ञासाहरू पनि छन् त्यो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्छु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ डाक्टर साहब।
हजुर धन्यवाद।
हामीसँग श्रोताका प्रश्नहरू पनि छन्, म तपाईँलाई श्रोताकै प्रश्नतर्फ लैजान चाहेँ। सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, उद्योग र उत्पादनलाई रेमिटेन्सले परजीवी बनाएको हो कि होइन भनेर उहाँले आफ्नो जिज्ञासा राख्नु भएको छ।
एकदम ठ्याक्कै उद्योग धन्दालाई आयात गर्न सजिलो, निर्यात गर्न अप्ठ्यारो। अझै भन्दा एक्सचेन्ज रेटमा चाहिँ रियल इफेक्टिभ एक्सचेन्ज रेट भनेर हामीले नाप्छौँ। यो खासमा विनिमय दर पनि हाम्रो जति विनिमय दर छ त्यो चाहिँ नेपाली पैसा अलि आर्टिफिसियली बेलुन भरेको जस्तो गरेर अलि बलियो जस्तो देखाइदिन्छ रेमिट्यान्सले गर्दा। त्यो कारणले त हेर्नुहोस् न, अब 14.5 खर्बको आयात गरिरहेछौँ हामीले यो 10 महिनामा, 2 खर्बको निर्यात गरिरहेछौँ। त्यो नै डरलाग्दो कुरा हो नि त। त्यो 12 खर्ब बराबरको व्यापार घाटा छ, जबकि सरकारले टोटल गर्न सकेको खर्च 11 खर्ब मात्रै छ। भनेको टोटल राज्यले गर्न सकेको खर्चभन्दा बढी हाम्रो व्यापार घाटा यो वर्ष मात्रै छ। हामीले राजस्व 9 खर्ब मात्रै उठाउन सक्छौँ। र त्यहाँनिर भइदियो के भन्दा यो राज्यले गरेको चलखेल अथवा आर्थिक चलखेल 9 खर्ब कमाएर 11 खर्ब खर्च गरेका छौँ, त्योभन्दा बढी समाजमा व्यक्तिले के गर्न सक्ने भयो त भन्दा रेमिट्यान्सको कारणले त त्यो 13.5 खर्ब पैसा त फेरि व्यक्तिको खातामा गएको छ।
खर्च
भनेको सरकारले सोचेको व्यक्तिको व्यक्तिको हातमा 100-100 रुपियाँ पुग्ने गरी राज्यले पैसा परिचालन गरेको छ भने व्यक्तिसँग त्योभन्दा बढी 120 रुपियाँ पहिले छ। भनेको राज्यले आकलन गरेको पैसा मान्छेसँग चाहिँ 100 रुपियाँ छ, तर व्यक्तिसँग पैसा 200 रुपियाँभन्दा बढी छ भनेपछि त मलाई त्यसले के गर्यो त भन्दा चाहिँ चिजबिज किनेर खान सजिलो बनायो। मलाई चिजबिज उत्पादन गरेर बेच्नलाई यसलाई समय लाग्छ, लामो समय लाग्छ, तर किनेर खानालाई सजिलो हुन्छ र हामीले लिएका थुप्रै नीतिहरूले पनि त्यसलाई सजिलो बनायो। राज्यले त्यही 9 खर्ब राजस्व उठाउँदाखेरि पनि आयात छिटो हुने हुनाले आयातमा पनि फेरि राज्यको त फेरि आम्दानी बढ्छ, आयात हुँदाखेरि पनि निर्यात हुँदा पनि बढ्छ।
हजुर
भनेपछि राज्यले त्यही बिचमा भाडा उठाएर खा जस्तो प्रक्रिया भएको भएर उद्योगहरूलाई चाहिँ झाड सेक्ने, खास गरी अझै यदि कसैले क्लेम गर्छ यो यसले त राम्रो गर्छ व्यापारलाई भन्ने हो भने ट्रेड र प्रोडक्सन, उत्पादनलाई झाड सेक्ने, उपभोगलाई अथवा व्यापारलाई प्रमोट गर्ने, ट्रेड मैले भन्दा छु व्यापार, आयात पनि व्यापार हो, तर उत्पादन अथवा प्रोडक्सन सिर्जना गर्ने चिजलाई चाहिँ ढाड सेक्ने काम गर्यो। तपाईँले ठिकै भन्नुभयो सञ्जीव।
हजुर, अब धनकुटाबाट तुलसी पुरीले सोध्नु भएको छ, रेमिटेन्सको रकमलाई दीर्घकालीन विकास र लगानीका रूपमा चाहिँ रूपान्तरण गर्न सरकारले कस्ता रणनीति अपनाउनुपर्छ भनेर उहाँले सोध्नु भएको छ।
एउटा त सरकारले पटक पटक ट्राई नगरेको होइन, रेमिटेन्स ब्याङ्क खोल्छु पनि भने, त्यसपछि फेरि एकै ठाउँमा जम्मा पारेर रेमिटेन्स अथवा सँग सम्बन्धित हामी चाहिँ केही व्यापार बिजनेस पनि गरौँ पनि भने, तर त्यो पनि सबै ग्रान्ड सक्सेस भन्छ नि, देशको मुहारै फेर्ने गरी त्यो आकारको भएन। केही ब्याङ्कहरू नाम लिन चाहन्न म, अनि यो भन्ने बित्तिकै एनआरएनहरू चलखेल गरेर टाठा बाठा एनआरएनहरूले फाइदा लिने, अरू आम मान्छेहरू चाहिँ आम विदेश गएर साँच्चै पसिना बगाउनेलाई चाहिँ खास नहुने हुनाले यो प्रत्यक्ष त विदेश गएर पैसा कमाएर मेरो राज्यमा मलाई यति सहयोग गरिस् भनेर म तँलाई यो काम गर्छु भन्ने हुँदैन कहीँ राज्यमा। राज्यले गर्ने नीति के हुनुपर्छ भन्दा चाहिँ वैदेशिक रोजगारीमा जाने आम जनसमुदाय किन जान पर्यो, बाध्यता के हो भन्दा शिक्षा र स्वास्थ्य हो। हामीले राज्यले शिक्षा र स्वास्थ्य अहिले नै जुन जुन गाउँमा सबभन्दा बढी रेमिटेन्स लिएर मान्छे गएका छन् अथवा जान सक्ने सम्भावित गाउँ पकेट एरिया छन्, उनीहरूको लागि 100 नै किन नहोस्, त्यो 100 ठाउँमा गजबको एउटा सरकारी स्कुल र त्यसैसँग जोडिएको दुईटा कोठामा गजबको हस्पिटल लोकल हस्पिटल खोलिदिन पाएदेखि त्यहाँ विदेश जाने मान्छेहरूको सङ्ख्या अलिकति घट्थ्यो र उनीहरूको लगानी के हुन्थ्यो ठिक ठाउँमा पर्थ्यो भन्ने चाहिँ एउटा अलिकति आम मान्छेलाई टार्गेट गरेको राजनीतिक नेताहरूले नीति ल्याउनु पर्ने। यो चाहिँ बजारवादी नीति ल्याउँछन्, बजारवादी नीति ल्याएपछि मुठीभर एनआरएलले फाइदा लिने हो, यस आम मान्छेले चाहिँ फाइदा पाउँदैन।
हजुर
त्यहाँनिर अल्झ्यो सरकारहरू र सरकार।
हजुर, डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
Thank you.
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर रेशम थापा। उहाँसँग आज हामीले निरन्तर बढ्दो रेमिटेन्स यसले चाहिँ भविष्यमा पार्न सक्ने जोखिम लगायतका विषयमा संवाद गऱ्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र फरक प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।